रोमदाई, म र म जस्ता शिक्षक विद्यार्थीले समयको महत्व थाहा पाएको तपाईँको घडीबाट हो। रोमदाई, कविता लेख्छु भनेको थिएँ, कथा लेखेर आएँ। रोमदाई, कविता लेख्छु भनेको थिएँ, कथा लेखेर आएँ। समयको महत्व र तपाईँमा इमान्दारिता देखेर पाएँ। समयको महत्व र इमान्दारिता देखेर पाएँ। दाई, तपाईँ जति समय लक्ष्मीपुरमा रहनुभयो त्यति नै समय विद्यालयलाई प्रमुख बनाई आफ्ना समस्याहरू सबै सहनुभयो। दाई, तपाईँले लगाउनु भएको घडी र रेडियो नेपालमा भएको घडी एउटै, उस्तै अथवा उही कम्पनीको हुनुपर्छ। होइन भने तपाईँको र मेरो, तपाईँको र अरू शिक्षकहरूको, तपाईँको र विद्यार्थीहरूको घडीमा किन फरक पर्यो? रोमदाई, म र म जस्ता शिक्षक विद्यार्थीले समयको महत्व थाहा पाएको तपाईँको घडीबाट हो। दाई, म र म जस्ता शिक्षक विद्यार्थीले समयको महत्व थाहा पाएको तपाईँको घडीबाट हो। दाई, तपाईँको जनाउ घन्टीले 5 मिनेटभित्र पनि धेरै काम गर्न सकिन्छ भन्ने थाहा पाएको पनि तपाईँबाट हो। दाई, तपाईँलाई थाहा छ, जनाउ घन्टी बजेपछि खेल छोडेर तीन धारामा पुगेर हातमुख धोएर, खेल छोडेर तीन धारामा पुगेर हातमुख धोएर विद्यार्थी र शिक्षकहरू हस्याङ फस्याङ गर्दै प्रार्थनामा उपस्थित भएको धेरै पटक देखेको छु। प्रार्थनामा उपस्थित भएको धेरै पटक देखेको छु। श्री लक्ष्मीपुर माविले दाई तपाईँ जस्तो कर्तव्यनिष्ठ कर्मचारी पाउनु नै ठुलो कुरा हो। दाई, तपाईँ जस्तो कर्तव्यनिष्ठ कर्मचारी पाउनु नै ठुलो कुरा हो। आज हरेक जीवित प्राणीसित गोपनीयता हराएको बेला, आज हरेक जीवित प्राणीसित गोपनीयता हराएको बेला, गोपनीयता भन्ने कुरा एउटा तपाईँसित छ। गोपनीयता भन्ने कुरा एउटा तपाईँसँग छ, अर्को नेपालको संविधानको गोपनीयताको हकमा लिपिबद्ध छ। गोपनीयता भन्ने कुरा, विश्वास भन्ने कुरा एउटा तपाईँसँग छ, एउटा नेपालको संविधानको गोपनीयताको हकमा लिपिबद्ध गरिएको छ। श्री लक्ष्मीपुर माविको शैक्षिक, आर्थिक, भौतिक उन्नयनमा यहाँले खर्चनु भएको अमूल्य समयको कदर गर्दै बाँकी निवृत्त जीवन सुखमय रहोस्, स्वस्थ मस्त रहनु होला। हजुरप्रति हृदयको गहिराईबाट शुभ भाव, शुभकामना व्यक्त गर्न चाहन्छु। श्री लक्ष्मीपुर माध्यमिक विद्यालयको पूर्व शिक्षक तथा सत्यवती गाउँपालिका उपाध्यक्ष निर्माया तरामु। म फेरि आदरणीय दाजुलाई सम्मान गर्न अगाडि बढ्ने अनुमति चाहन्छु।